मन पराएको 65 वर्षपछि प्रेम प्रस्ताव। जुन दिनको प्रतीक्षामा जेनी बेग्न चञ्चले भएकी थिए, त्यो दिन अर्थात् 14 फेब्रुअरी पनि आइपुग्यो। उनको मन मस्तिष्कमा एक रोमाञ्चक अनुभूतिले पौडी खेलिरहेको थियो। उनको लागि जीवनको महत्त्वपूर्ण दिन नै यही हुन्थ्यो, जसको लागि उनी 364 दिन पर्खेर बसेको हुन्थे। समयको अन्तरालसँगै शरीरको बाहिरी बनावटमा परिवर्तन आए पनि आत्मा त्यही थियो, सोच त्यही थियो, मानसिकता त्यही र शरीरमा ऊर्जा पनि त्यही थियो जुन एक टिनेजरमा हुन्छ। आज उनलाई पहिलो पटक जोनभन्दा पहिले पुगेर सरप्राइज दिने उत्कृष्ट चाहना थियो। आँखामा बिताएका ती पलहरू त्यसै गरी आउँथे जति बेला जेनी 13 वर्षकी मात्र थिए र जोन 14को। साल भने एउटै नै थियो। जेनी ऐना अगाडि उभि र आफ्नो फुलेका सेता कपाल, कैलो आँखा, चाउरी परेर मुजा परेका निधार र लत्रक्क परेर झुन्डिएको गालालाई हेरी। ड्रेसिङ टेबलमा राखिएको एक क्रिमको डब्बा उठाएर गालामा दली। आफ्नो सेतै परेका कपालमा तेल लगाई र आफ्नो पुरानै ब्रान्डको बडी स्प्रे लगाएर घरको पार्किङमा राखिएको सेतो कार लिएर लकहार्टमा रहेको घरबाट ओर्ल्यान्डो पार्कतिर निस्के। आज जेनीले केही फरक र विशेष ढङ्गले भ्यालेन्टाइन डे मनाउने विचार गरेकी थिइन्। 5 मिनटको दूरी तय गर्ने बित्तिकै उसले जोनलाई दिन एउटा गुलाबको फुल याद आयो र झट्ट एक पसलमा गएर एउटा रोज, एउटा ग्रिटिङ कार्ड, एउटा हर्सिङ मिल्क चक्लेट लिए। जीवनमै पहिलो पटक जेनी जोनलाई भेट्न 30 मिनट अघि गएकी थिए। ऊ पार्कको गार्डन नजिक रहेको वुड बेन्चमा गएर बसी, जहाँ हरेक वर्ष जेनीलाई भ्यालेन्टाइनको विस गर्न जोन आउने गर्थ्यो। हिल्सबोरोह हाई स्कुलमा पढ्दाको सम्झना आयो। दुवै कक्षा 8मा पढ्दथे। आज पनि जेनीलाई त्यही एउटै घटना याद आयो। जेनी र जोन मिल्ने साथी थिए, तर एक दिन जेनीको म्याथ्सको कपी हराउँदा क्लास टिचरले सबै विद्यार्थीलाई क्लास बाहिर पठाएर सबैको ब्याग एक एक गरी चेक गरेकी थिइन्। जोनको ब्याग खोल्दा टिचरले उसकै ब्यागमा जेनीको कपी भेट्टाएकी थिइन्। मात्र यही एउटा कारणले जोनले स्कुल छोड्नु परेको थियो। जेनीलाई यो घटनाले ठूलो चोट पुगेको थियो। स्कुल प्रशासनले जोनलाई यो सजाय दिएकोमा ऊ साह्रै दुखी थिए। ऊ चाहँदैन थिए जोन टाढा होस् भनेर, किनकि जोन नै उसको क्लासको सबैभन्दा प्रिय थियो। मात्र एउटा कुराले उसलाई छटपटी लागेको थियो, आखिर जोन म्याथमा जान्ने हुँदाहुँदै उसको कपी जोनको ब्यागमा कसरी गयो भनेर। जेनीले आफूले आफैलाई नै कसुरवार बनाएकी थिए। उसलाई हरेक समय जोनकै झझल्को आउँथ्यो। जहाँ जाँदा पनि उसका आँखाहरूले जोनलाई नै चाहारिरहेका हुन्थे। समय बितेसँगै जेनीलाई जोनको यादले सताउन छाडेन। एकपटक जोनसँग भेटेर माफी माग्ने चाहना थियो। जोन बसेको घर पत्ता लगाएर ऊ माफी माग्न गई, तर जोनको बुवाको देहान्त भएका कारण उसकी आमाले जोनलाई लिएर कहाँ गइन् कसैलाई थाहा भएन। पश्चाताप गर्दै जेनी घर फर्केकी थिए। जोनसँग भेट नभएको लगभग एक वर्ष भइसकेको थियो। सहर बजारतिर भ्यालेन्टाइन डेको रौनक छाइसकेको थियो, तर जेनीलाई भने खल्लो लागिरहेको थियो। भ्यालेन्टाइन डेको दिन जेनीलाई घरमा बस्न मन लागेन। ऊ घर नजिकै रहेको ओर्लान्डोको पार्कमा गई र पार्कको एक किनारामा गएर झिलको अगाडि बेन्चमा बसेर पानीभित्र खेलिरहेका माछाहरूलाई टोलाएर हेरिरहे। आज झन् जेनीलाई जोनको नै यादले सताइरहेको थियो। साँझ पर्न लागेको थियो। पार्क घुम्न आउने केटाकेटी, युवा युवती, बुढाबुढी जो एक आपसमा माया प्रेमका कुराहरू साटासाट गरेर हिँडिसकेका थिए। अब त्यस पार्कमा केही बाँकी थियो भने जेनीलाई जोनसँग भेट्ने उत्कट चाहना र जोनसँग साटासाट गर्नुपर्ने माया प्रेमका कुराहरू। चराहरूको च्वाइँ च्वाइँ चुइचुइको आवाजले जेनीका आँखा टोलाउन छाड्यो। आँखाबाट बगेका आँसुहरू सुकिसकेका थिए। लगातार 5 घण्टा बसेको बेन्चबाट जेनी उठ्न लागे। सोही समय उसका अघि कोही आएर उभिएको जस्तो लाग्यो। जेनीले टाउको उठाएर यसो हेरी नभन्दै उसको अघि जोन उभिएको पाई। जोनलाई देखेर जेनीको खुसीको सीमा रहेन। उसका हात खुट्टाहरू लरबराउन लागे। ऊ केही बोल्न सकिरहेकी थिएन, मात्र एकहोरो जोनलाई हेरिरहेकी थिए। बोल्ने कुनै शब्द नै थिएन उसँग। ऊ पश्चातापको भुमरीमा पिल्सिरहेकी थिए। एक वर्ष अघिको घटनाले उसलाई पिरोल्यो। दुवैजनाले एकअर्कालाई हेरी मात्र रहेका थिए। जेनीको मुखबाट मात्र एउटा शब्द निस्क्यो, जोन, र बेन्चमा बस्ने इसारा गरी। आज ठिक एक वर्षपछि जेनी र जोनको भेट भएको थियो। दुवैजना एक आपसमा स्कुलमा पढ्दा समयको कुरा गर्न लागे, तर स्कुलको त्यो घटनाको कुरा गर्दा एकअर्काको मन दुख्छ भनेर त्यो कुरा कोट्याउन दुवैले चाहेनन्। बुवा बितेपछि त्यो सहर छोडी आमासँगै अर्को सहरमा बस्न गएको जोनले आमाले कसैको घरमा घर आएसी काम गरी जीवन निर्वाह गरेको बताए। उसका सङ्घर्ष र पीडाका दिनहरू बितिरहेको कुरा गर्दै उनीहरू पार्क बाहिर रहेको केफ हाउसमा गएर एक एक कप कफी खाए।
अर्को वर्ष फेरि भ्यालेन्टाइन डेमा नै भेट्ने वाचा गर्दै दुवै बिदा हुन लागे। जोनले जेनीको निधारमा एक चुम्बन गर्यो र ऊ बिदा भयो। यसै गरी समय बित्दै गयो। हरेक वर्ष भ्यालेन्टाइन डेमा उनीहरूको भेट हुन्थ्यो। दुःख सुखका कुरा हुन्थे, हाँस्ने रमाउने कार्य हुन्थ्यो। दिनभरि पार्कमै घुम्ने र खेल्ने गर्दै कफीको चुस्कीसँगै उनीहरू बिदा हुन्थे। तर आफ्नो मनभित्र रहेको एकअर्काप्रतिको अथाह प्रेम पोख्न भने कसैले सकेका थिएनन्। यो क्रम चलेको एउटा जुग नै बितिसकेको थियो। आज 65 वर्ष पुरा भएको थियो। जेनी युवा अवस्थामा हुँदा धेरैको प्रेम र विवाहको प्रस्ताव आए, तर उसले सबै प्रस्तावहरूलाई अस्वीकार गरी। मात्र चाहना थियो भने जोनको प्रेम प्रस्ताव, तर जोनले यो प्रस्ताव आफैले कहिले राख्न सकेन। जोनले 40 वर्षको उमेरमा एक सारा नामकी युवतीसँग विवाह गरेको थियो, जो 65 वर्षको उमेरमा बितिसकेकी थिए। उसका छोराछोरी नाति नातिना पनि सबै थिए, तर सबै घर छोडेर बाहिर नै बस्थे। जोन 80 वर्षको हुँदा पनि उसको शरीर चलायमान भएकोले ऊ आफ्नो व्यवहार चलाउन सक्षम थियो। ऊ उसको साथी टमी कुकुरसँगै दिन बिताइरहेको थियो। जेनी र जोनको आज 65औं वर्षको भ्यालेन्टाइन डे थियो। यतिका वर्षसम्म जोनले मलाई रोज दिएर प्रेम प्रस्ताव नराखे पनि आज म मेरो प्रिय जोनलाई पहिलो पटक रोज दिएर प्रेम प्रस्ताव राख्छु र जोनले पनि स्वीकार गर्छ होला भन्ने उसलाई पूर्ण विश्वास थियो। जेनीले 65 वर्षसम्म जोनलाई दिनको लागि सङ्गालेर राखेको ग्रिटिङ कार्ड र 65वटा सुकिसकेका गुलाफका फूल त्यही पुरानो स्कुले ब्यागमा बोकेर आएकी थिए र त्यसैमा थियो म्याथको कपी पनि, जसका कारण दुवैजना टाढा हुन परेको थियो। जेनीको धड्कनको चाल बढिरहेको थियो। कति बेला जोन आउँछ र जोनको अघि प्रेम प्रस्ताव कसरी राख्न भन्ने ऊ सोचिरहेकी थिए। नभन्दै सेता दारीवाल अग्लो जोन सुट टाई पेन्टमा आफ्ना फुलेका टाउकाभरिका कपाल छोप्ने गरी ह्याट लगाएर ठिक समयमा आइपुग्यो। जेनीको झन धड्कन बढेर गयो। जोन जेनीको छेउमै आएर बस्यो र भन्यो, Jenny, have a nice Valentine day. जेनीले पनि same to you also have a nice Valentine day John भन्दै प्रत्युत्तर दिए। एकछिन दुवैजना मौन बसे। एकले अर्कालाई यसरी हेरिरहेका थिए जसरी एक 16 वर्षे युवा युवतीलाई एकले अर्कालाई हेर्छन्। दुवैजना एकअर्कासँग बोल्न सकिरहेका थिएनन्। जोनले आफू दुई बीचको सन्नाटालाई तोड्दै, जेनी, आज तिमी कति राम्री देखिरहेको छौ भन्यो। म सधैँभरि तिम्रो यो रूपलाई हेरिरहँ भन्ने चाहन्छु। जोनको कुरा सुनेर जेनी मन्द मुस्काई र शर्माएर अर्कोतिर हेरी। जोनले जेनीको चिउँडो समाएर आफूतिर तान्यो र भन्यो, जेनी, म तिमीसँग आज एक चिज माग्छु, के दिन सक्छौ? जेनीले टाउको हल्लाउँदै समर्थन जनाई। जेनी, मलाई लाग्छ हामीले एकअर्कालाई हेरेर र वर्षको एकपटक नै भेटेर एकले अर्कालाई माया गर्दै 65 वर्ष बितायौँ। म चाहन्छु हाम्रा बाँकी जीवन यसरी टाढा नभएर सँगै भएर बितोस्। I love you so much Jenny. के तिमी मेरो प्रेम प्रस्ताव स्वीकार गर्छौ? मसँग विवाह गर्छौ भन्दै जोनले आफ्नो कोटको खल्तीबाट एउटा गुलाबको फूल निकालेर जेनीलाई दिँदै बेन्चमा बसिरहेकी जेनीको अगाडि घुँडा खुम्चाएर बस्दै भन्यो। जेनीका आँखाबाट तरर र आँसुका धारा बग्न थाले। जुन कुरा जेनीले आजभन्दा 65 वर्ष अघि सुन्न चाहेकी थिए त्यो आज उनले आफ्नै कानले सुन्न पाए। जेनी बोल्न सकिरहेकी थिएन, मात्र उसको आँखाबाट अविरल आँसुका वर्षा भइरहेको थियो। जोन शान्त मुद्रामा जेनीलाई हेरिरहेको थियो। उसलाई लाग्यो कहीँ उसले गल्ती पो बोल्यो कि भनेर, जहाँ जोनका पनि आँखा रसाएर आएका थिए। जोन, जति बेला हामी स्कुलमा पढ्थ्यौँ त्यति बेलादेखि नै म तिमीलाई चाहन्थेँ, तिमीलाई माया गर्थेँ, जुन कुरा तिमीले बुझ्न सकेका थिएनौ। हरेक भ्यालेन्टाइन डेमा तिमीले मलाई प्रपोज गर्छौ भन्ने आश लिएर आउँथेँ, तर तिमीले कहिले मलाई प्रपोज गरेनौ। तिमीले मलाई आज नभए भोलि अवश्य प्रपोज गर्छौ भन्ने आशमा मैले सारा जीवन एक्लै बिताइसकेँ, तर मलाई केही दुःख छैन। कमसेकम आज त प्रपोज गर्यौ। मैले तिम्रो यादमा र तिमीले दिएको एक चुम्बनलाई प्रेमको नासो सम्झेर यतिको जीवन त सहजैसँग बिताएँ भने बाँकी जीवन त के सयौँ हजारौँ वर्ष तिम्रो यादमा बिताउन सक्छु भन्दै जोनलाई अँगालो हाली। एकछिनपछि उसले ती आफ्ना त्यही 65 वर्ष अघि स्कुल लैजाने गरेको ब्यागको चेन खोल्दै भनी, जोन, यो ब्यागलाई चिन्छौ? जोन आश्चर्यमा पर्यो र उसले भन्यो, अरे यो ब्याग त तिम्रो स्कुले बेलाको होइन, जसबाट मैले म्याथको कपी झिकेको थिएँ। जेनीले हो भन्दै मैले तिम्रो लागि सङ्घालेर राखेको ग्रिटिङ कार्ड र गुलाबको फुल यहाँ छ हेर त भनेर देखाए। 65वटै कार्डहरू जस्ताको त्यस्तै थिए। कतिपयको रङ उडिसकेको थियो भने गुलाबका फुलका पातहरू सुकेर धुलो भइसकेका थिए। जोनलाई झट्ट याद आयो र सोध्यो, के त्यो म्याथको कपी पनि यहाँ छ? जेनीले टाउको हल्लाउँदै 65 वर्ष अघिको थोत्रिन लागेको म्याथको कपी ब्यागबाट निकाली, जसलाई सम्झना स्वरूप उसले सङ्घालेर राखेकी थिए। जोनले हत्तपत्त त्यो कपी लियो र हतार हतार पाना पल्टाउँदै केही खोजे जस्तो गर्यो। जेनीले के खोजेको भनेर सोधी, तर जोनले केही नबोली पाना मात्र पल्टाइरह्यो।
उसले खोजेको कुरा भेट्न सकेन र केही क्षणपछि सम्झे जस्तो गरेर कपीको गातालाई खोल्यो, जहाँ कपीका एक पाना पनि समेटिएको थियो। कपीको त्यो पहिलो पाना खोलेर जोनले जेनीको अघि बढायो। जेनीलाई त्यो जोनको अक्षर हो भनेर चिन्न बेर लागेन। जेनीले कपीको पहिलो पानालाई आजसम्म याद गरेकी थिइन र खोलेर पनि हेरेकी थिइन। यदि कसैले हेरेको थियो भने जेनीको स्कुलको टिचरले हेरेको थिइन्, जुन कपी फिर्ता गर्दा कभरभित्र छिराइदिएकी थिइन्। जेनी त्यो कपीको पेजमा 65 वर्ष अघि लेखिएका अक्षरहरूलाई हतार हतार पढ्न लागि। ऊ भक्कानिएर रुन लागि। त्यस पानामा लेखिएको थियो, "Happy Valentine Day, Jenny, I love you so much. के तिमी मेरो प्रेम स्वीकार गर्छौ? Your John." यो कथा सेतोपाटीबाट साभार गरिएको हो।